दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देशभित्र के भइरहेको छ, आज बेला विश्व ब्रह्माण्डमा कसरी चलेको छ त भू राजनीति, नेपालभित्रको राजनीतिलाई कसरी निहालिएको छ विश्वले, यी र यस्तै विचारका साथ उपस्थित हुने गर्दछौँ। सोही क्रममा उपस्थित भएका छौँ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्। 3 दिनदेखि जारी एमालेको केन्द्रीय कमिटी बैठक आज सकिने भएको छ। देउवा दम्पतिलाई विदेश जान नरोक्ने सरकारको संकेत। गृह प्रशासनले दण्डहीनता प्रोत्साहन गर्दा खरबौं पुँजी लगानी जोखिममा। राष्ट्रपति जेनजी प्रतिनिधिसँग बिताए 2 घण्टा, के के भयो त कुराकानी? ओलीप्रति सुरक्षा अधिकारीहरूको असन्तोष र सुशीलाप्रति अविश्वास। प्रधानमन्त्री कार्कीले कूटनीतिक निकाय र राजदूतसँग आज छलफल गर्दै सगरमाथा क्षेत्रमा हिमबाढीको पहिरो जोखिम भएको छ। ओलीलाई पदबाट राजीनामा दिएर नेतृत्व हस्तान्तरण गर्न मानन्धरको पनि माग रहेको छ। जेनजी आतंक बढ्दै कर्मचारीदेखि व्यवसायसम्म त्रासित। बुटवलमा रवि र छविका फाइल सुरक्षित एकैसाथ पेश गर्न उच्च अदालतले आदेश दिएको छ। एकीकृत समाजवादी स्थायी कमिटी बैठक। यी हुन् नेताले मागेका राजीनामा। माधव कुमार नेपालले के राजीनामा देलान् त? विश्व बैंकबाट 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार्य गर्ने निर्णय गरिसकिएको छ। जनमत पार्टी मधेसको वैकल्पिक शक्ति बनेर उदायो। आन्तरिक विवादले 4 टुक्रा भयो। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। प्रदेश सभा सांसद सिंहको खातामा समितिमा छुट्याइएको बजेट कमिसनमा गएको छ। उनलाई कस्तो खालको कारवाही होला त? लाइन काट्ने समय नजिकिँदै मन्त्रीहरूलाई उद्योगीको आग्रह, अहिले तिर्नलाई पैसा छैन, के गरौँ कुलमान घिसिङज्यू। मङ्सिरमा नियमित महाधिवेशनको बाटोमा काङ्ग्रेस। जेनजी भन्दै धम्काउने शाही वैदेशिक ठगीकोमा फरार रहेको पनि खुलासा। अब के गर्ने भन्ने कुरा प्रहरीले विभागलाई बुझाएको छ। काठमाडौँ महानगरले अतिक्रमण मुक्त गर्यो 23 अर्ब मूल्य बराबरको 208 रोपनी बढी जग्गा। सभामुखलाई पूर्व न्यायाधीशहरूको सुझाव, संसद पुनर्स्थापनाको मुद्दा लिएर आफै अदालतमा नजानु। महाराजगञ्जका प्रहरी जवान उत्तम थापाको हत्या गर्ने विरुद्ध मुद्दा दर्ता। किर्ते कागज बनाएर त्रिवीको जग्गा हडप्ने प्रयास, अख्तियार र सीआईबीले अनुसन्धान गर्ने सिफारिस पाएको छ। एमाले बैठकमा भीम रावल लगायत सबैको कारवाही फिर्ता गर्नुपर्ने माग। जेनजी आन्दोलनले होटलका 90% कोठाहरू खाली रहेका छन् भने सभामुखको निष्कर्ष संसद पुनर्स्थापनाकोमा जेनजी पुस्तालाई पनि फाइदा र फलदायी हुनेछ। यी र यस्तै समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। थुना बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने रवि र छविको मुद्दा सँगै पेश गर्न उच्च अदालतले आदेश दिएको छ। बिगो बमोजिमको रकम बुझाई थुना बाहिरै बसेर मुद्दा लड्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले माग गरेकोमा उच्च अदालतले छवि र जोशीलाई सँगै फाइल पेश गर्न आदेश दिएको छ। यसअघि लामिछानेको मुद्दामा उच्च अदालत बुटवलले नै कैफियत प्रतिवेदन माग गर्ने आदेश गरेको थियो। लामिछानेको मुद्दाको पेशी बिहिबार उच्च अदालत बुटवलका न्यायाधीश मिलन कुमार राई र ओम प्रकाश अर्यालको इजलासमा पेश भएको थियो। सुनवाईपछि एकै प्रकृतिको मुद्दा जोशीले पनि बिगो अनुसार रकम बुझाएर कारबाही रही बाहिर बसेर मुद्दाको पूर्वपक्षका लागि माग गरेकोमा जिल्ला अदालतले स्वीकार गरेपछि त्यस विरुद्ध उच्च अदालत तुलसीपुर र बुटवल इजलासमा निवेदन गरिएको थियो। यसअघि लामिछानेको माग पनि जिल्ला अदालतले स्वीकार गरे पनि उनी उच्च अदालत गएका थिए। उच्चले पनि यसअघि नै कैफियत प्रतिवेदन पेश गर्ने आदेश दिएको थियो। जेनजी प्रदर्शनका क्रममा उच्च अदालत तुलसीपुर बुटवल इजलासमा आगजानी र तोडफोड भएको थियो। तर आगजानी र तोडफोडमा लामिछाने र जोशी दुवैको मुद्दाको फाइल बचेको थियो। बचेको फाइल मध्ये बिहिबार लामिछानेको मुद्दा पेशी चढेको थियो र न्यायाधीश दय राई र अर्यालको इजलासले एकै प्रकृतिको मुद्दा भएकाले दुवै मुद्दा एकैसाथ राख्न आदेश गरेको उच्च अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। अब दुवै मुद्दाको फाइल एकसाथ एउटै इजलासमा पेश हुन्छ भन्ने लागेको छ। अर्को पेशी कहिले तोकिन्छ टुङ्गो छैन। सुप्रिम सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले सहकारीको अपचलन गरेको आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि भदौ 9 गते उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। यसअघि उनले आफ्नो भागको बिगो दाखिल गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। अदालतमा तत्काल न्यायाधीश नारायण प्रसाद सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो।
बुटवलको सुप्रिम सहकारी ठगी रवि सहितका प्रतिवादी 10 करोड 99 लाख 36 हजार रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्रमा दायर गरेको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भागलाई बिगो दाखिल गरेर कागजात पेश गरेका थिए। लामिछाने 2 करोड 74 लाख 84 हजार रुपियाँको सबै जमानत निवेदनमा पेश गरिएको थियो। लामिछानेले जस्तै जोशीले पनि त्यति नै बिगो बापतको जमानत पेश गरेका थिए। तर दुवै प्रतिवादीहरूको हकमा उनीहरूको भागमा कति बिगो कायम हुने भन्ने नै एकिङ नभएकाले रिहा गर्न नमिल्ने एकै प्रकृतिको आदेश गरेको थियो। पूर्वपक्षका लागि लामिछाने र जोशी दुवै कारागारमा छन्। भैरवाह कारागारमा रहेका लामिछानेलाई ललितपुरको नक्खु कारागारमा सरुवा गरिएको छ। जोशी भने भैरवा कारागारमै छन्। एमाले बैठकमा मानन्धरले मागे ओलीको राजीनामा। नेकपा एमालेको जारी केन्द्रीय समिति बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग भएको छ। बिहिबार ललितपुरको जावला खेलमा जारी एमाले केन्द्रीय कमिटी बैठकमा केन्द्रीय सदस्य सुरेन्द्र मानन्धरले ओलीको राजीनामा माग गरेका हुन्। मानन्धर किर्तिपुर नगरपालिकाको उम्मेद्वारसम्म थिए। मूल कुरा त जनतासँग एकाएक हुने राजनीतिसँग पार्टीलाई जोड्न सक्नुपर्छ। यो कुरामा अध्यक्ष कमरेड आजसम्म सफल देखिनुहुनु भएको छैन। देश आन्दोलन र पार्टीलाई थप क्षति हुनबाट रोक्न आफ्ना सहयोद्धा कमरेडहरूलाई विश्वास गरी अध्यक्ष पदबाट राजीनामा दिएर उहाँलाई नेतृत्व हस्तान्तरण गरी पार्टीले सामूहिक नेतृत्व कायम गर्न ऐतिहासिक आवश्यकता रहेको बताएका छन्। यसमा ढिला नगरौं उनले बैठकमा भनेका छन्। देशमा केही पनि भएको छैन भन्ने चिन्ता ठिक नभएको उनले बताएका छन्। दुई त्यही नजिकिएको सरकारले चलाइरहेको प्रधानमन्त्रीले देशमा के भइरहेको छ भन्ने कुरो जानकारी र अनुमान समेत गर्न नसक्नु र शासकीय व्यवस्था तहस नहसको यो भयानक अवस्था आउँदा पनि मूलत प्रधानमन्त्रीकै अक्षतरमा रहिरहनु यो नराम्रो भएको बताएका छन्। अरूलाई दोष दिएर उम्कन खोज्नु कदापि मिल्दैन। केन्द्रीय समिति बैठकमा उनले यस्तो जवाफ दिएका छन्। देउवा दम्पतिलाई विदेश जान नरोक्ने सरकारी संकेत। यति बेला हेर्ने हो भने नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा उपचार लगायतका लागि विदेश जान खोजे उनलाई नरोक्ने संकेत देखिएको छ। जेनजी आन्दोलनका क्रममा बुढानीलकण्ठ स्थित देउवाको घरमा ठूलो मात्रामा रहेको जलेको अवस्थामा भेटिएको कारोबारमा अनुसन्धान गर्ने भन्दै यति अघि सरकारले देउवा दम्पतिलाई विदेश जान रोक्ने तयारी अघि बढाएको थियो। सोही अनुसार सरकारको संयन्त्रहरूले गृह कार्य समेत गरेको थियो। तर सरकारको त्यो तयारीमा अहिले केही परिवर्तन देखिएको छ। देउवालाई कहिल्यै विदेश जान नरोक्नु पर्ने पर्याप्त आधार प्रमाण समेत अनुसन्धान गर्ने संयन्त्रले नदिएकाले उनले विदेश यात्रा प्रतिबन्ध लगाई हाल्ने अवस्था नरहेको मन्त्रीहरूले बताउने गरेका छन्। राज्यका संयन्त्रहरूको प्रतिबन्ध लगाउनु पर्ने भन्दै अहिलेसम्म कुनै परिपत्र गरिएको छैनन्। अन्य विविध कारणले केलाउँदा पनि अहिले नै रोक्नुपर्ने उचित कारण देखिएको छैन। त्यसैले पनि देउवा अब विदेश जान सक्नेछन्। 23 र 24 को जेनजी आन्दोलनपछि बनेको सुशीला कार्कीको नेतृत्वले अन्तरिम सरकारको यसअघि तत्कालीन प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता तथा तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन गृह सचिव गोकर्णमणि ढुवानी, राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हाल अवकाश दूतराज थापा र काठमाडौँका तत्कालीन सिडिओ छविलाल रिजाललाई विदेश जान रोक लगाइएको थियो। 23 र 24 भदौको घटनाको छानबिन गर्न बनेको विशेष अदालतका पूर्व अध्यक्ष गैरी बहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले उनीहरूलाई उपत्यका बाहिर जानु परे पनि प्रशासनको अनुमति लिनुपर्ने र विदेशी यात्रा रोक्नुपर्ने भन्दै 22 भदौमा सरकारलाई सिफारिस गरिएको थियो। त्यसपछि उनीहरूलाई विदेश जान रोक लगाइएको छ। तर देउवाको हकमा भने अहिलेसम्म कुनै पनि संयन्त्रले सरकारलाई यस्तो सिफारिस गरेका छैनन्। जसकारण देउवाको हकमा भने उनी उपचार वा परिवार भेट्ने लगायतका लागि बाहिर जान खोज्दा रोक्ने उचित कारण नभेटिएको सरकारी अधिकारीहरूको भनाइ छ। मन्त्री परिषद बैठकले राजदूत फिर्ता 10 मिलियन अमेरिकी डलर अनुदान स्वीकार गरेको छ। असोज 30 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाका लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले उक्त निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। उनले भने असोज 30 गते बसेको नेपाल सरकार मन्त्री परिषदको बैठकले सार्वजनिक वित्त व्यवस्थापन परियोजनाको लागि विश्व बैंकको व्यवस्थापनमा मल्टी डोनर ट्रस्ट फन्डबाट प्राप्त हुने 10 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको बताएको छ। साथै उनले चीन, जर्मन, इजरायल, मलेसिया, कतार, रुस, साउदी अरब, स्पेन, संयुक्त राज्य अमेरिका र जापान लगायत नेपाली आवासीय दूतावासहरूको पनि रूपमा कार्यरत नेपाली राजदूतहरूलाई 2082 कार्तिक 20 गतेभित्र नेपाल फर्किसक्ने र फिर्ता बोलाउने निर्णय गरेको समेत जानकारी दिएका छन्। त्यस्तै उनले नेपालको अन्य मुलुकहरूसँग आवश्यकता अनुसार फौजदारी मामिलामा पारदर्शिता, कानुनी सहायता सन्धि गर्न वार्ताको लागि प्रस्ताव गर्ने सम्बन्धी स्वीकृत गर्ने र आवश्यकता अनुसार कूटनीतिक माध्यमबाट विभिन्न मुलुकमा समक्ष पठाउने स्वीकृति दिने निर्णय र त्रिभुवन विश्वविद्यालय परिसरभित्र रहेको किर्तिपुर क्रिकेट रङ्गशाला आयोजनाको गुरु योजना स्वीकृत गरी राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना निर्धारण गर्ने र गुरु योजना अनुसार बाँकी कार्यको बोलपत्र आह्वान गरी खरिद प्रक्रिया अगाडि बढाउन स्वीकृति प्रदान गर्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले इनरुवा पुणिया र 400 केबी अन्तर्देशीय प्रसारण लाइन तथा दोधारा बरेली 400 केबी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्न नेपाल विद्युत प्राधिकरण र भारतको power grid corporation of India लिमिटेडको संयुक्त लगानी नेपाल तथा भारत दुवै भूमिमा दुईवटा संयुक्त कम्पनीहरू स्थापना गर्ने उल्लेखित नेपाल विद्युत प्राधिकरणबाट क्रमशः 1 अर्ब तथा 2 अर्ब रुपियाँ बराबरको सो पुँजी लगानी गर्न अनुमति दिने निर्णय पनि नेपाल र भारतबीच पारस्परिक कानुन सहायता र सन्धि सम्बन्धी सम्झौता स्वीकृति लगायतको निर्णय पनि भएको उनले बताएका छन्। सरकारले निर्वाचनको वातावरण नबनाएको दलहरूमा चिन्तित देखिएको छ। निर्वाचन आयोगले आगामी